माथिल्लो स्थानमा नेपाल विद्युत प्राधिकरण कोत्रे शाखाको प्रमुख एउटा इन्जिनियर विशिष्ट श्रेणीमा पुग्न सक्ने एउटा सम्भावित उम्मेद्वार पनि जन्माएको छ। उहाँसँग आदरणीय सुजित घिमिरे सर हुनुहुन्छ, उहाँले मैले पढेको स्कुल हो भन्नुभयो, तर उहाँले मात्रै चाहेर हुन्थ्यो कि हुन्थेन थाहा छैन। विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू शङ्कर सरसित कुरा नभएको भए, आदरणीय किरण सरसित कुरा नभएको भए, जसले आज जिम्मेवारीका रूपमा अघि विद्यालयका गतिविधिहरू पनि प्रस्तुत गरिसक्नु भएको छ। यहाँहरू सबै र व्यवस्थापन समिति अभिभावकहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। अलि लामो बोले, गीत सुन्नलाई मेयर साहब आत्तिनु भएको छ होला, अन्य पनि कार्यक्रम छन् होला, मलाई थाहा छ। तथापि अघि कामना म्याडमले हामीलाई स्वागत गर्नुभएको थियो गीतको माध्यमबाट। कृष्ण सरले त्यो गीतहरू शब्दहरू मैले लेखेको हुँ है भन्नुभएको थियो। हाम्रै भजन चुड्का प्रतिष्ठानका सदस्यहरू हुनुहुन्छ उहाँहरू। कामना खनाल म्याडमलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, तपाईँको आवाज मैले सुने। सबै मैले कसैलाई छुटाउन चाहन्न। विद्युत प्राधिकरणबाट विशिष्ट व्यक्तित्वहरू कोत्रे शाखाका इन्जिनियर निमप्रसाद नेउपाने दीपक यहीँ हुनुहुन्छ, स्टोर तथा प्रशासनका प्रमुख हुनुहुन्छ शिव सुवेदी सर, त्यस्तै गरी अटोमोबाइल क्षेत्रका प्रमुख सबै विभागीय प्रमुखहरू दिपेन्द्र सरदेखि लिएर सबै यहाँ आउनु भएको छ। तर मैले सबै जग्गादाताहरू जो जसले सामाजिक काममा समर्पित रहेको छ, जसले बाटोघाटो बनाएको छ, जसले मन्दिर पाटी पौवा गरेको छ, जसले स्कुल बनाएको छ, हामी मरेर पक्का जान्छौँ, धरती छोडेर पक्का जान्छौँ, तर ती मान्छेको नाम कहिल्यै मर्दैन। हामीले केही पनि योगदान दिएनौँ भने मरेर जान्छौँ, के अरे नाम पनि रहँदैन, नामो निशान रहने छैन। त्यसैले को बस्छ र धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मदै। सबै आमाहरूको सम्मान गर्दै, यसको म्युजिक छैन, तपाईँहरूको तालीमा गाउने हो मैले। ए को बस्छ र धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मदै, जिन्दगानी दर्पण छाया। नमिले पनि यसरी। धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मदै, जिन्दगानी दर्पण छाया। ए सेवा गर गरिबलाई देऊ खान, धन सम्पत्ति पाइँदैन लैजान, जिन्दगानी दर्पण छाया। गरिबलाई देऊ खान, धन सम्पत्ति पाइँदैन लैजान, जिन्दगानी दर्पण छाया। सम्झना हो छोडेर जाने, मरेपछि एक मुठी खरानी, जिन्दगानी दर्पण छाया। मैले गाएका टुक्काहरू ठिकै हुन् भन्नेले लाग्नेले यसो ताली लगाम त। र सरहरू, किरण सर, यहाँ अन्तर्गत अरू अरू सरहरू पनि हुनुहुन्छ, म्याडमहरू पनि हुनुहुन्छ, र हाम्रा आमा समूहदेखि लिएर हाम्रा अभिभावकहरू हुनुहुन्छ। यहाँ हाम्रा साना नानी बाबुहरूले गीत गाउँदा, नाच्दा, जे गर्दा पनि मजाले ताली लाउनु होला। घर काम बिते बित्ला। आज यो 65औँ वार्षिक उत्सव फेरि एक वर्ष कुरेपछि 66औँ आउला, होइन? त्यसो भएर विद्यार्थी भाइ बहिनीले पनि रमाइलो गर्ने हो। कार्यक्रम सञ्चालिका म्याडम निर्मला म्याडमले अथवा किरण सरले मलाई जानकारी दिनुहोला। सबै विशिष्ट महानुभावहरूका शुभकामना पनि राख्नुपर्छ। प्रमुख अतिथिका कहाँ कहाँ जान पर्ने छन्, होइन? अबका लागि मैले विद्यालयलाई, जनमन्दिर माध्यमिक विद्यालयलाई अलिकति यसो एक दुई टुक्का जोडेर मिल्ने टुक्काहरू, यो साउन्ड पुगेको छैन, के भएको छ? यो रिसिभर चाहिँ, यसको रिसिभर के गर्नु पर्यो भने यो एन्टिना र यसको सङ्गत हुन्छ क्या। त्यो मास्टरको त्यो केही पनि त्यसको चाहिँ मिक्सरको केही जरुरी छैन। यो हेर्ने भनेको यी दुईटा एन्टिना हेर्ने हो यसले। अबका लागि मैले धेरै पहिला गाएको एउटा गीत हो, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुनु परे नि मेरै काखमा रहु माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
पिर सबैलाई छ, एउटा न एउटा पिर नभएको मेयर साहबलाई पनि यहाँ विपत्तै पिर होला। सके मेयर साहबको घरतिरै जाने बाटो पिच भएको छैन होला अरूहरूको सेवा गर्दा गर्दा। तपाईँ मेयर भएर पनि यति हाम्रो काम गर्नु भएन, यति जागिर पनि खुवाइदिनु भएन। वडा अध्यक्षज्यू हिरा सरलाई पनि त्यस्तै समस्याहरू होलान्, अरूका पनि समस्या छन्। तर पिर छ भन्दैमा तँलाई ठिक भयो, गजब भएछ भनेर जसले धारे हात लाउँछ त्यसका अगाडि कहिल्यै नरुनु होला। रुनै परे पनि जसले दुःखमा साथ दिन्छ त्यसका अगाडि रुनु होला, मन हल्का बनाउनु होला। त्यसैले घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुनु परे नि मेरै काखमा रोमाया सत्तुरले देख्ने गरी रुन हुँदैन। विकास सोती सर कता हुनुहुन्छ? मलाई प्राविधिक साथीहरूले, तपाईँहरू सबैको नाम त याद छैन, नत्र सुजित सरले पनि ख्याल गरिदिनु होला। त्यही लयमा मैले एउटा श्री जनमन्दिर माध्यमिक विद्यालयलाई नराम्रो सोचाइमा डुल्न हुँदैन, शिक्षाको ज्योति बाल्दिने, अन्धकारलाई फाल्दिने जनमन्दिर मावि हामीले भुल्न हुँदैन। सबै अध्यक्षज्यू पनि नाच्नुपर्छ। हजुर त मङ्गला माध्यमिक विद्यालयबाट आउनुभयो नि सर? ल बास्तोला सर, ल खुसी लाग्यो। अबका लागि स्केल बढाएको प्ले गरिदिनु होला। दुइटै नबज्न सक्छ है, यो प्राविधिक कारणले साउन्ड नपुगेर। यो मैले बोल्ने यत्तिकै कोरा आवाजमा बोल्यो भने हुन्छ, म्युजिकसित मिक्स गर्दाखेरि नआउन सक्छ, त्यो मेरो गल्ती हुने छैन, यहाँहरूले स्वीकार गर्नुहोला, किनभने यहाँहरूले साउन्ड सिस्टमको व्यवस्था गर्न नसकेका कारण त्यो हुन सक्छ। हेलो, ठिकै छ, यसलाई घटाएर भए पनि मिलाऊँ। खै त ताली भाइ बहिनी, फेरि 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 प्ले गरौँ। हेर त बिचरा दुःख दिएँ ताली लाउन भनेर। सुरुबाट प्ले गरिदिनु न सर, गइसक्यो। बरु के गरौँ भने एउटा उपाय के छ भने म्युजिक दुइटैलाई अलिकति कम कम गर्ने, म्युजिक भएन भने पनि मैले ताल मेसो पार्ने, ढोङ बन्द गरेर त्यसले पावर खान्न, त्यसले पुगेर होइन, केही पनि होइन। त्यसको मिक्सरको क्षमता र त्यो स्पिकरको क्षमता केही पनि हुँदैन। यो बिचरा स्पिचलाई मात्रै हो, यो मन्तव्यलाई मात्रै हो यो साउन्ड सिस्टम। ल है सबै अघिका नाचेका बहिनीहरू पनि आउनु होला, भाइहरू पनि। म त यतै बिचमा गएँ मेयर साहब, हुन्छ? ल आउनुहोस्, अध्यक्ष तपाईँकै जिम्मा छ यहाँ। शङ्करजीलाई नचाहिने, अब शङ्करका दिन आउँदैछन् नि त 14 गते शिवरात्रिमा। ल आउनु आमा समूहका दिदीबहिनीहरू सबै।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ भाइ। ठिक छ रे, ठिक छ।
किरण सर आउनुहोस्। जनमन्दिरको 65औं वर्षमा बिताउँ जीवन खुसी र हर्षमा, नराम्रो सोचाइमा डुल्न हुँदैन। शिक्षाको ज्योति बाल्दिने, अन्धकारलाई फाल्दिने, मावि हामीले भुल्न हुँदैन। माविको वर्षमा बिताउँ जीवन खुसी र हर्षमा, नराम्रो सोचाइमा डुल्न हुँदैन। शिक्षाको ज्योति बाल्दिने, अन्धकारलाई फाल्दिने, जनमन्दिर मावि हामीले भुल्न हुँदैन। शिक्षाको ज्योति बाल्दिने, अन्धकारलाई फाल्दिने, जनमन्दिर मावि हामीले भुल्न हुँदैन। ए कृष्ण सर, अलि यता आउनुहोस्। खै हाम्रो कामना म्याडम कता जानुभयो? किरण सर पनि आयो हुने हो। तपाईँ त सुजित सर पनि आउनुहोस्, दिपक, सबै रमाइलो गर्ने हो नि। शिव सर पनि आउनुहोस्, दिपेन्द्र सर पनि आउनुहोस्। अब यहाँ प्राविधिक शिक्षक ल्याएर विद्यार्थी एकदम भरिभराउ बनाउने हो। सबै रमाइलो गरौँ। प्राविधिक शिक्षा।
नाराले रोज्ने बनाऊ अभिभावक साराले, नराम्रो सोचाइमा डुल्न हुँदैन। शिक्षाको ज्योति बाल्दिने, अन्धकारलाई फाल्दिने, जनमन्दिरमा हामीले भुल्न हुँदैन। शिक्षाको नाराले यही स्कुललाई रोज्ने छन् साराले, नराम्रो सोचाइमा डुल्न हुँदैन। शिक्षाको ज्योति बाल्दिने, अन्धकारलाई फाल्दिने, जनमन्दिरमा कहिल्यै भुल्न हुँदैन। शिक्षाको ज्योति बाल्दिने, अन्धकारलाई फाल्दिने, जनमन्दिरमा हामीले भुल्न हुँदैन। नाच्ने जति यता पनि खै त दिदीबहिनीहरूको सङ्ख्या बढ्यो, हाम्रा दायाहरूको दाईहरूको सङ्ख्या बढेन। कुल निर्वाचनमा चाहिने नाच्ने गाउने समाजसेवामा सबै महिला मात्रै रहेछ अगाडि। ल शङ्कर सर र किरण सरलाई राख्न पर्यो। खै खै शङ्कर सर आउनुहोस्। मेयर सरलाई पनि नचाउँछु क्या, बोलाउँछु मेयर सरलाई। अभिभावक ढुक्क छन् घरमा, शङ्कर चन्द्र भरमा, नराम्रो सोचाइमा डुल्न हुँदैन। शिक्षाको ज्योति बाल्दिने, अन्धकारलाई फाल्दिने, जनमन्दिरमा हामीले भुल्न हुँदैन। अभिभावक क्या ढुक्क छन् घरमा, शङ्कर चन्द्र किरणको भरमा, नराम्रो सोचाइमा डुल्न हुँदैन। शिक्षाको ज्योति बाल्दिने, अन्धकारलाई फाल्दिने, जनमन्दिरमा हामीले भुल्न हुँदैन। शिक्षाको ज्योति बाल्दिने, अन्धकारलाई फाल्दिने, जनमन्दिरमा कहिल्यै भुल्न हुँदैन। वास्तवमा अभिभावकहरूले त शङ्कर सरको मुख ताकेका छन्, हिरा सरको मुख ताकेका छन्, अध्यक्षज्यूको। चन्द्र सर अहिले दुःखमा पर्नु भएको थाहा पाएको छु। किरण सरको मुख ताकेका छन्, गुरुहरूको मुख ताकेका छन्। त्यसो भएर आफ्ना बच्चा, नानी बच्चाहरू, बाबुहरू यही जनमन्दिर पठायो भने बिग्रदैनन्, राम्रा हुन्छन् भनेर पठायो हुन् नि त। यो ठाउँका भइराखोस् फलिफाप, कता गए वडा मेयर साहब, नराम्रो सोचाइमा। हिरा सर र मेयर साहबलाई पनि बोलाउन खोजेको। ए सबैको फलिफाप नाच्न पर्यो रमेश सर, नराम्रो सोचाइमा डुल्न हुन्न। शिक्षाको ज्योति बाल्दिने, अन्धकारलाई फाल्दिने, जनमन्दिरमा हामीले भुल्न हुँदैन। शिक्षाको ज्योति बाल्दिने, अन्धकारलाई फाल्दिने, जनमन्दिरमा हामीले भुल्न हुँदैन। Thank you. वास्तवमा जे जे छ साउन्डले पनि अहिले साथ दिएछ, धेरै टाढा पनि छु। सञ्चय कोष दाखिला कति भयो, नागरिक लगानी कोष कति काटियो, विद्यालयका अन्य खर्चहरू कति भए, भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर सबै मैले ध्यान दिएर सुनेको छु। राम्रो होस्, शुभकामना छ। फेरि पनि तपाईँले मलाई सङ्केत गर्नुहोला, हामीलाई यत्तिकै यो डाडु पन्ने दिएर छोडिदिनु भयो भने ओहो यो गीत गाउनेलाई बोलाएर बेकारमा बोलाइएछ। अलि चाँडै सुजित सरले पनि भन्नुहोस्। अब एक लाइन मैले, किनभने यो शिक्षाका विदहरू, विद्वानहरू, जो जो व्यक्तिहरू मैले सुनेको छु, सुनेको छु मात्र होइन, जानेको छु। विभिन्न ठाउँमा जाँदा कहाँ हो हाम्रो तपाईँको घर भनेर, चाहे तराईका क्षेत्रमा जाँदा होस्, ईशानेश्वर धेरै घिमिरेहरूको बाहुल्यता रहेछ। अघि मैले मेयर साहबलाई भने तपाईँ पाण्डे हुनुहुँदो रहेछ कतापट्टि हो भनेको, मेरो उता 2 नम्बरतिर भन्नुभयो मेयर साहबले। त्यसपछि यहाँका गुरुहरू यहाँ पढेर, चाहे हामी पनि सरकारी स्कुलमा पढेको हौँ, तपाईँका नानी बाबु सबैलाई मैले के भन्छु भने एउटा क्षेत्रमा प्रगति गर्नुहोस्। मैले सबै गुरुहरूले चाहिँ कतै स्कुल पढाइन, तर पनि गीत सङ्गीत क्षेत्रबाट संसार घुमे। आज म विश्वका कुनै पनि विकसित मुलुकहरू, म नेपाली भएका ठाउँमा संसारका कुनै मुलुकमा यदि मेरो घरको धन सम्पत्तिले भए म अमेरिका, क्यानाडा, अस्ट्रेलियादेखि लिएर युरोपका विभिन्न सहरहरूदेखि लिएर सबै ठाउँमा मेरा सम्पत्तिले घुम्नेवाला थिइनँ। म त्यही ठिक्कै परिवारमा जन्मेको हुँ। एउटा क्षेत्रमा राम्रो गरेँ, त्यही क्षेत्रले मलाई संसार घुमायो। म नेपाली भाषामा नपुगेको कहीँ पनि छैन। त्यस्तै खेलकुद क्षेत्रबाट पनि त्यसै प्रगति गर्न सकिन्छ। डाक्टर, इन्जिनियर लिनु पर्थ्यो। के हो नि सर राष्ट्रिय गीत भनेको त्यो बेलामा? तपाईँहरूले अहिले अन्यथा नमान्नु होला, चाहे 104 वर्षीय चाइनिया शासन फारेको दिन आज प्रजातन्त्र दिवस हो। आज त्यो बेला थियो भने राणा शासन फालिसकेपछि फेरि पञ्चायत पनि गयो, पञ्चायत गइसकेपछि लोकतन्त्र आयो, प्रजातन्त्र आयो, प्रजातन्त्रपछि लोकतन्त्र आयो, गणतन्त्र आइसकेका छ। यी चल्ती चल्ती हुँदै आवश्यकता अनुसार चल्दै जाने हुन्। त्यो बेलाको परिस्थितिमा राष्ट्रिय गीत के हो सर भनेको राजा रानीका गीत गान, त्यही हो राष्ट्रिय गीत भनेर सरले भन्नुभयो। 2 सालमा जन्म भयो, नाम वीरेन्द्र रह्यो, 19 सालमा मौसुफको उपनयन भयो, 24 सालमा शिक्षा पुरा घुमी देश विदेश, 26 सालमा विवाह गरी गृहस्थ प्रवेश, 28 सालमा छोरा जन्मे दिपेन्द्र बोथा, 31 सालमा अर्का जन्मे निराजन शाह भनेर गाइदिए। त्यही रहेछ राष्ट्रिय गीत, तिनै गाउनु पर्थ्यो, 9 कक्षा इतिहासमा थियो। फेरि फर्स्ट भएँ, त्यही हेड सरले ढाम मारिदिनु भयो। फेरि त्यही प्रोत्साहनले गर्दा इतिहास किताबै गीत बनाइदिएँ। अहिलेका यो ब्याचलर लेभलका विश्वका इतिहास र नेपालका इतिहास पढाउनलाई म कुनै पनि गएर पान्ना पल्टाएर किताबका पान्ना पल्टाउन जरुरी छैन। मैले बलभद्र कुँवरको बारेमा गीत बनाएँ। मैले भनेको यो मैले जानेको छु भनेर देखाउन खोजेको होइन। विद्यार्थीका पढ्ने आफ्नै तरिका हुन्छन्। कार्यालय सञ्चालन र लेखा पढ्दा मैले कार्यालय सहायक भनेको के हो? दैची टाटे भडा आमे, दैनिक कार्यको योजना बनाउने, चिठी पत्र लेख्ने, टाइप गर्ने, भ्रमणको व्यवस्था मिलाउने, अभिलेख राख्ने, मेसिन प्रयोग गर्ने, त्यही हो कार्यालय सहायक। मैले ग्रामीण अर्थशास्त्र पनि पढेँ। ग्रामीण भनेको के हो? गाउँ। अर्थ भनेको के हो? पैसा। शास्त्र भनेको के हो? ज्ञान। अनि घरेलु उद्योग के हो, कुटीर उद्योग के हो, नगदे बाली के हो, यो त्यत्तिकै जानिन्छ। विद्यार्थीहरूले त्यसरी पढ्नु होला। बलभद्र कुँवरको देहरादुनदेखि दुर्ग जान 5 माइल जति पर, जम्मा 600 नेपालीलाई लाग्न थाल्यो डर। अरू सेना मरिगए जम्मा 70 थिए, नेपालीको पानी खाने मुहान तिनले तोडिदिए। कसले? अङ्ग्रेजले। नाङ्गो तरबार लिई सेना लड्न अघि सरे, बलभद्रको सम्मान गरी शिलालेख गरे। त्यो बेला बलभद्र कुँवरको नेतृत्वमा लडेको फौजमा जम्मा 70 जना थिए, त्यही पनि पानी खान नपाउँदा पनि नाङ्गो तरबार लिएर लड्न अघि सरे। अनि अङ्ग्रेजहरू डराएर नेपालीलाई सम्मान गरे। As a tribute of respected for our gallant adversary Balabhadra and his brave Gorkhas. ओहो, बहादुर Balabhadra, as a tribute of respected for our gallant adversary Balabhadra and his brave Gorkhas भनेर शिलालेख गरेर अङ्ग्रेज भाग्यो। 1688को गौरवमय क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति, प्रथम विश्वयुद्ध, भीमसेन थापादेखि लिएर के पढ्न र पढाउन पर्छ म गीतैमा पढाइदिन्छु। यो तरिकाले पनि पढ्न सकिन्छ भन्न खोजेको। अलि बढी बोले, मेयर साहब आत्तिनु भयो, फेरि अर्को चरणमा आउँछु। अहिलेलाई अब शुभकामनाका मन्तव्य रहन्छ। नाच्ने गाउने हो, मजाले, आज थाक्न पाइँदैन है त। म थाक्दिनँ, तपाईँहरू नथाक्नु होला, हुन्छ? हुन्छ भने खै त नि, ल म एकैछिन विश्राम लिन्छु। अहिलेसम्मका कुरा ठिकै छन् लाग्नेले भन्ने लाग्नेले ताली लगाऊँ त, कतिलाई लाग्यो? यताकालाई लागेन चाहिँ यसले आयो भरपरी बोल्यो हिँड्यो भनेर भन्नुभयो हो। होइन भने अलिअलि बाबाहरूले पनि लाउनु पर्यो, दाईहरूले पनि लाउनु पर्यो। Thank you.